भाइ बहिनीहरू, यो हिजो सेकेन्ड सिफ्टमा आएको क्वेसन, हिजो बिहान उहाँले 40मा 40 मिलाउनु भएको छ। जस्तो क्वेसन आएको थियो त्यसैलाई मैले राखिरहेको छु। यसलाई ध्यान दिएर हेर्नु पर्यो है त। यो चाहिँ इक्जाममा चाहिँ दुईवटा क्वेसनहरू राखेको छु। हिजो आएको क्वेसन फेरि आउन सक्छ, त्यही भएर यसको बारेमा म हजुरहरूलाई बताउन गएँ है त। यसलाई राम्रोसँग हेर्नु पर्यो। ल हेर्नुहोस् त, अब थाउमुन मुवासे ध्यान भनेको छ है, के को बारेको व्याख्या भनेको छ। कोयुङ अगाजेरो भनेको इपिएसद्वारा इपुक आगी छने भनेको कोरियामा प्रवेश गर्नु अघि फ्युजुन खुल्लो ख्याक्सा भनेको स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता। छेगेल हानहु भनेको चाहिँ छेगेल हादा भनेको चाहिँ बुझ्नुहुन्छ, हस्ताक्षर गरेपछि, हस्ताक्षर गरेपछि, हस्ताक्षर गरेपछि साजन छुय केउक भनेको चाहिँ पूर्व रोजगार तालिम, पूर्व रोजगार तालिम, रोजगार तालिम, पूर्व रोजगार तालिम कोक अनिवार्य फादै हाम्निदा लिनुपर्दछ। अनि साजन छुय केउकुल अथवा पूर्व रोजगार तालिम फादुमेन लिएमा हानकुक सेङवालिना कोरियाको जीवनयापन वा मुनुवाए संस्कृतिमा छकिङ भनेको अनुकूल, अनुकूल भनेको त्यो सेट हुन सकिन्छ, हाल सुइसुम्ता भन्ने चाहिँ हुन सकिन्छ, गर्न सकिन्छ। साधन छुय केउक अथवा पूर्व रोजगार तालिम चाहिँ इफाक सामिल भनेको 2 रात 3 दिन, 2 रात 3 दिन, 2 रात 3 दिन हो भन्नु भन्यो। यो ठ्याक्कै डिट्टु जस्तो इक्जाममा सोधेको थियो त्यही खाले क्वेसन मैले राखेको छु है। फेरि तपाईँलाई इक्जाममा आउन सक्छ। अब यो पत्ता लगाउनुहोस् तपाईँले, फ्युजुन खुलो ख्याक फाङपप भनेको चाहिँ अब स्तरीय श्रम सम्झौताको तरिका, स्तरीय श्रम सम्झौताको तरिका। अनि साधन सुयक नियम भनेको छ पूर्व तयारी, पूर्व रोजगार तालिमको विषय। अनि साधन सुयक फिरियोसङ भनेको छ, फिरियोसङ भनेको आवश्यकता, आवश्यक, आवश्यक कुरा। अनि यो पूर्व रोजगार तालिमको चाहिँ, पूर्व रोजगार तालिमको चाहिँ फिरोसङ भनेको छ आवश्यकता। र फ्युजन खुल्लो ख्याक बुझ्नु है, फ्युजन खुल्लो ख्याक। अनि सिगी भनेको चाहिँ समय अवधि। ल कुन होला सही उत्तर भन्नुहोस् त। ल फ्युजन खुल्लो ख्याक फाङफक, साधन सुयब नियम, साधन सुयब फिरोसङ र फ्युजन खुल्लो ख्याक सिगी भनेको छ। यो चाहिँ अलिकति धेरैजना झुक्किनु भएको रहेछ यो क्वेसनमा, याद गर्नुहोस्। यो कुन होला, फाङफक होला कि नियम होला कि फिरोसङ होला कि सिगी होला त? पत्ता लगाउन सक्नुहुन्छ? किन भन्दा मैले माथि त बताइदिएँ, तर यसमा चाहिँ झुक्किनु भएको रहेछ धेरै भाइ बहिनीहरू, त्यो कारणले गर्दा मैले यो बताउनु बाध्य भएँ है। यसलाई बुझ्नु पर्यो राम्रोसँग। यही हो डिट्टु जे क्वेसन आएको थियो त्यही मैले राखिदिइरहेको छु। उहाँले मलाई लेखेर ल्याएर दिनुभएको थियो, त्यही भएर अप्सनहरू त यसरी नै हो। फेरि अप्सन यही नै हो, यसमा पनि अप्सनमा पनि 1 2 3 4 अप्सन पनि यही नम्बर हो, दायाँ बायाँ होइन। सही उत्तर यही नम्बरमा थियो भनेर भन्नुभएको थियो, यसको सही उत्तर 3 नम्बर हुन्छ है, बुझ्नु होला। सही उत्तर 3 नम्बर हो, बुझ्नुभयो। यो फिरोसङ हुन्छ। यहाँ किन भनेको छ कोक फादया हाम्निदा अनिवार्य लिनुपर्दछ भनेपछि आवश्यक कुरा भयो, आवश्यक कुरा, बुझ्नुभयो। पूर्व रोजगारीको आवश्यक कुरा भयो, 3 नम्बर भयो सही उत्तर। अर्कोमा गएँ म। ल यो पनि हिजै आएको क्वेसन हो है, अलिकति नयाँ छ, यसलाई ध्यान दिनु होला। थाउमुन मुवसे त्यान सल्मिका भनेको छ, यो पनि हिजै आएको क्वेसन हो, यसलाई पनि ध्यान दिएर हेर्नु पर्यो। अब खिगेना मेसिन वा छारेङ्गे भनेको गाडीमा साइङ आनुन प्रयोग गर्ने येल्लो भनेको छ, येल्लो भनेको बुझ्नुहुन्छ, इन्धन, इन्धन। थामा भनेको भरि, भरि, थुनुन भरि दिने योङ्गी इदा भनेको छ है, योङ्गी भने बुझ्नुभयो, र भाँडो हो अथवा कन्टेनर हो, कन्टेनर हो है, ल ठुलो भाँडो हो। येल्लोगा इन्धन, सेजी आन्द्रोक भनेको नचुइने गरी, इन्धन नचुइने गरी, मान्द्र छेसुम्या भनेको छ बनाउँदै, आन्जनान सुरक्षित छाङसुए ठाउँमा फोगर हेयान्दा भनेको चाहिँ भण्डारण गर्ने गरिन्छ, भण्डारण गरिन्छ। भनेपछि येल्लो सायङ भनेको चाहिँ इन्धनको प्रयोग, येल्लो थोङ भनेको हो अब इन्धनको भाँडो ट्याङ्क, खिगे छाक्तुङ भनेको मेसिन सञ्चालन, र छाक्क फाङपप भनेको कामको तरिका। ल भन्नुहोस् कुन हुन्छ सही? हिजो आएको यो एउटै सिटमा आएको, सेकेन्ड सिटमा आएको क्वेसन हो है। त्यसो भए यसरी पनि कहिले येल्लो भनेर तपाईँले पढ्नु भएको छ, येल्लो भनेको पढ्नु भएको छ नि, इन्धन भनेर पढ्नु भएको छ नि त। त्यसो भए यो खाले क्वेसन इक्जाममा आयो, मोहसे थ्यानमा आयो, बुझ्नु है। यो भण्डारण गर्ने भनेपछि येल्लो सायङ भनेको इन्धनको प्रयोग, येल्लो थुङ भनेको अब इन्धनको भाँडो, अनि खिगे छाक्तुङ भनेको मेसिनको सञ्चालन र छाक्क फाङपप भनेको कामको तरिका। सही उत्तर कुन भयो पत्ता लगाउनु भयो? यसरी येल्लोको बारेमा पनि सोधेको छ है। यसको सही उत्तर 2 नम्बर हुन्छ, येल्लो थुङ भनेको छ अथवा इन्धनको भाँडो, बुझ्नुभयो? ल यसरी जुन फरक खाले क्वेसनहरू छ, फरक खाले क्वेसनहरू मैले राखिरहेको छु खोयौँ हगाजेको बारेमा अथवा साजन छुयक खेउको बारेमा र अनि त्यसपछि येल्लो थोङको बारेमा हिजो इक्जाममा अलिकति कन्फ्युज जस्तो भएर छ धेरैजनालाई, त्यो कारणले गर्दा यो मैले यो राखिदिएँ, हजुरहरूलाई सहज पनि हुन्छ, फेरि दोहोऱ्याएर दियो भने हजुरलाई सजिलो हुन्छ भनेर मैले यो राखेँ। यस्ता नयाँ नयाँ कुराहरू हेर्नको लागि हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न युट्युबमा अनि फलो गर्न पेजमा र टिकटकमा फलो गर्न नछोड्नुहोला। म आज यति गरेँ, बाई, 감사합니다।